Hi everyone, namaste. Welcome to you all in this YouTube channel English Grammar Lessons. नमस्ते, तपाईँहरू सबैलाई यस YouTube channel English Grammar Lessons मा स्वागत छ। Today we are going to learn about past perfect tense. आज हामी यस भिडियोमा पास्ट पर्फेक्ट टेन्सको बारेमा सिक्न गएका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, पास्ट पर्फेक्ट टेन्स भनेको पूर्ण भूतकाल हुन्छ र यस टेन्समा हामीले कस्तो खालको वाक्यहरू बनाउनुपर्छ भनेर हामीले जान्नुपर्ने हुन्छ। जस्तै हामीले प्रेजेन्ट पर्फेक्ट टेन्समा वर्तमान समयमा कुनै काम कम्प्लिट भएको छ भनेर बताउनको निम्ति हामी प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ। त्यस्तै गरेर हामी यस टेन्समा चाहिँ विगतको समयमा, पास्टको समयमा कुनै काम पुरा भइसकेको छ भनेर बताउनको निम्ति हामी पास्ट पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ। र यस टेन्समा हामीले अरू टेन्सको जस्तै यस टेन्सको पनि हामी स्ट्रक्चर हेर्छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, subject plus had plus verb three plus object, यो चाहिँ यस टेन्सको मुख्य स्ट्रक्चर हो। र यस टेन्समा हामीले चाहिँ के बुझ्नुपर्छ भने हरेक सब्जेक्टसँग हामी had plus verb three plus अब्जेक्टको प्रयोग गर्छौँ, किनभने यस टेन्सको एउटा मात्र हेल्पिङ भर्ब छ, त्यो हो ह्याड। अब हामी चाहिँ यो स्ट्रक्चरलाई प्रयोग गरेर यहाँ मैले केही सेन्टेन्सहरू बनाएको छु, हामी हेर्नेछौँ। नम्बर वानमा I had gone to Delhi, म दिल्ली गएको थिएँ है। त्यसै गरी हामी नम्बर टूमा हेर्नेछौँ, My friend had written a song, मेरो साथीले गीत लेखेको थियो। त्यसै गरी नम्बर थ्रीमा They had helped the poor, तिनीहरूले गरिबलाई सहयोग गरेका थिए है। यहाँ हामीले हेऱ्यौँ भने नेपाली वाक्यहरू तपाईँले हेर्नुभयो भने गएको थिए है, लेखेको थियो अनि गरेका थिए। नेपाली वाक्यहरू चाहिँ यस टेन्सको नेपाली वाक्यहरू गएको थिए हैन, लेखेको थियो, गरेका थिए जस्ता शब्दहरूमा चाहिँ अन्त्य हुन्छ है। यसबाट हामीले के बुझ्छौँ भने यी सेन्टेन्सहरूले के बताउँछन् भने पास्टको समयमा कुनै कुराहरू पुरा भएका थिए। अब हामी यस पास्ट पर्फेक्ट टेन्सको नेगेटिभ सेन्टेन्सहरू बनाउन सिक्नेछौँ। नेगेटिभ सेन्टेन्स बनाउन एकदमै सजिलो छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यस टेन्सको नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर यस्तो रहेको छ, subject plus had plus not plus verb three plus object है। हामीले चाहिँ यस टेन्सलाई नेगेटिभ बनाउन एकदमै सजिलो छ। कसरी भन्दाखेरि यस टेन्सको जुन हेल्पिङ भर्ब ह्याड छ, त्यो ह्याडको पछाडि हामीले नट लगाउने अनि भर्ब थ्री अनि अब्जेक्ट लेख्यो भने के हुन्छ त, यस टेन्सको सेन्टेन्सहरू नेगेटिभ हुन्छ है। हामीले चाहिँ यही स्ट्रक्चरलाई फलो गरेर हामीले यहाँ केही तिनवटा सेन्टेन्सहरू बनाएका छौँ। जुन अघि हामीले बनाएको जुन अफर्मेटिभ सेन्टेन्सहरू थिए, तिनीहरूको नेगेटिभ हामीले यहाँनिर बनाएका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, नम्बर वानमा I had not gone to Delhi, म दिल्ली गएको थिएन है, म दिल्ली गएको थिएन। त्यसै गरी अब हामी हेर्छौँ नम्बर टूमा My friend had not written a song, मेरो साथीले गीत लेखेको थिएन है। त्यसै गरी नम्बर थ्रीमा हामीले हेऱ्यौँ भने They had not helped the poor, तिनीहरूले गरिबलाई सहयोग गरेका थिएनन् है। हामीले यसरी हेऱ्यौँ भने हामीले यहाँ के देख्छौँ भने यी सेन्टेन्सहरूले विगतको समयमा हैन कुनै काम पुरा भएको थिएनन् भनेर चाहिँ बताइरहेको छ। यस टेन्सको नेगेटिभ बनाउन एकदमै सजिलो छ है, एकदमै सजिलो। हामीले के बुझ्नु पर्यो भने यो ह्याड र भर्ब थ्रीको बिचमा हामीले नट लगाउने अनि यो सेन्टेन्स नेगेटिभ हुन्छ है। हामीले त्यस्तै गरेर हामीले चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यो ह्याड अनि भर्ब थ्री, यसको बिचमा हामीले नट लगायौँ अनि यो नेगेटिभ भयो। त्यसै गरी यो ह्याड अनि यो भर्ब थ्री अनि यसको बिचमा हामीले नट लगायौँ अनि यो नेगेटिभ भयो। त्यसै गरी यो चाहिँ ह्याड, त्यस पछाडि यो भर्ब थ्री, यो दुवैको बिचमा हामीले नट लगायौँ अनि यो नेगेटिभ भयो। यसरी हामीले चाहिँ यस टेन्सलाई नेगेटिभ बनाउन एकदमै सजिलो छ है। हामीले एकदमै जति धेरै हामीले प्र्याक्टिस गर्छौँ त्यति धेरै हामी चाहिँ यस टेन्सका नेगेटिभ सेन्टेन्सहरू, अफर्मेटिभ सेन्टेन्सहरू बनाउन सक्नेछौँ। पक्कै पनि तपाईँहरूले अब तपाईँलाई नेगेटिभ बनाउन त्यति गाह्रो छैन, तपाईँले सिकिसक्नु भएको छ भनेर मलाई विश्वास छ। अब हामी यस पास्ट पर्फेक्ट टेन्सको यस नो क्वेसनहरू बनाउन सिक्दैछौँ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यस टेन्सको यस नो क्वेसन बनाउने स्ट्रक्चर यस्तो रहेको छ, had plus subject plus verb three plus object अनि क्वेसन मार्क है। यो चाहिँ यस टेन्सको यस नो क्वेसन बनाउने स्ट्रक्चर हो। र अब हामीले के बुझ्नु पर्यो भने यस नो क्वेसन भनेको के हो भने यदि कुनै क्वेसनको आन्सर यस अथवा नोमा दिन सकिन्छ भने त्यस्तो खालको क्वेसनहरूलाई हामी यस नो क्वेसन भन्छौँ। र यस नो क्वेसन जहिले पनि के हुन्छ भने हेल्पिङ भर्बबाट सुरु हुन्छ।
र क्वेसन मार्कमा अन्त हुन्छ। अब हामीले चाहिँ यो स्ट्रक्चरलाई फलो गरेर हामीले यहाँ केही यस नो क्वेसनहरू बनाएका छौँ। पहिले हामीले जुन अफर्मेटिभ सेन्टेन्सहरू बनाएका थियौँ, ती सेन्टेन्सहरूलाई हामीले यस नो क्वेसन बनाएर हामीले देखाएका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, नम्बर वानमा "Had I gone to Delhi?" के म दिल्ली गएको थिएँ है। त्यसै गरी नम्बर टूमा "Had my friend written a song?" के मेरो साथीले गीत लेखेको थियो? त्यसै गरी नम्बर थ्रीमा "Had they helped the poor?" के तिनीहरूले गरिबलाई सहयोग गरेका थिए है। यसरी के तिनीहरूले गरिबलाई सहयोग गरेका थिए। यसरी हामीले चाहिँ यस टेन्सको यस नो क्वेसनहरू बनाएका छौँ है। एकदमै सजिलो छ। हामीले के गरेका छौँ भने यो ह्याडलाई, होइन, हरेक टेन्सको त्यो ह्याडलाई अगाडि ल्याएर राखेका छौँ अनि बाँकी ह्याड पछि सब्जेक्ट, त्यसपछि भर्ब, त्यसपछि अब्जेक्ट है। ह्याड, सब्जेक्ट, भर्ब, अब्जेक्ट है। ह्याड, सब्जेक्ट, भर्ब थ्री अनि अब्जेक्ट। यसरी हामीले चाहिँ यस नो क्वेसन बनाएका छौँ। तपाईँहरूले पनि यस्तै प्रकारले यस नो क्वेसनहरू बनाएर प्र्याक्टिस गर्नुहोला। आउनुहोस्, अब हामी यस पास्ट पर्फेक्ट टेन्सको डब्लुएच क्वेसनहरू बनाउन सिक्नेछौँ है। अब डब्लुएच क्वेसन बनाउने स्ट्रक्चर यस्तो रहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। WH word, had plus verb three plus object अनि क्वेसन मार्क। त्यसै गरी WH word plus had plus subject plus verb three अनि क्वेसन मार्क। यसरी डब्लुएच क्वेसन बनाउने दुईवटा स्ट्रक्चरहरू मैले यहाँ बनाइदिएको छु। अब हामीले के बुझ्नुपर्छ भने डब्लुएच क्वेसन भनेको के भन्छ भने डब्लुएच वर्डबाट सुरु हुन्छ अनि क्वेसन मार्कमा अन्त्य हुन्छ। अब हामीले चाहिँ यो दुईवटा स्ट्रक्चरलाई प्रयोग गरेर हामीले चाहिँ यहाँनिर सेन्टेन्सहरू बनाएका छौँ। हामी हेर्नेछौँ। नम्बर वानमा "Who had gone to Delhi?" को दिल्ली गएको थियो? त्यसै गरी नम्बर टूमा "What had my friend written?" मेरो साथीले के लेखेको थियो? त्यसै गरी नम्बर थ्रीमा "Who had helped the poor?" कसले गरिबलाई सहयोग गरेको थियो? यसरी हामीले यहाँनिर के गर्यौँ भने यो पहिलो सेन्टेन्सलाई हामीले यो स्ट्रक्चर प्रयोग गरेर बनायौँ है। यो पहिलो सेन्टेन्सलाई हामीले यो स्ट्रक्चर प्रयोग गरेर बनायौँ। त्यसै गरी हामीले चाहिँ यो थ्री नम्बरको सेन्टेन्सलाई पनि हामीले यो स्ट्रक्चर प्रयोग गरेर बनायौँ भने अब हामीले चाहिँ यो टू नम्बरको सेन्टेन्सलाई हामीले के गर्यौँ त? यो स्ट्रक्चर प्रयोग गरेर बनायौँ है। यसरी हामीले चाहिँ यी स्ट्रक्चरहरूको प्रयोग गरेर हामीले चाहिँ यी डब्लुएच क्वेसनहरू बनाएका छौँ। हामीले चाहिँ यी दुईमध्ये कुनै पनि स्ट्रक्चर प्रयोग गरेर हामी चाहिँ डब्लुएच क्वेसनहरू बनाउन सक्छौँ है। तपाईँ हेर्न सक्नुहुन्छ, यो हु भनेको चाहिँ यो के भयो त? यो हु भनेको डब्लुएच वर्ड, त्यस पछाडि यो ह्याड, अनि यो भर्ब थ्री, यो गन है, त्यसपछि टु दिल्ली भनेको अब्जेक्ट। त्यसै गरी हामी नम्बर टूमा हेऱ्यो भने डब्लुएच वर्ड होइन, त्यस पछाडि यो चाहिँ यो डब्लुएच वर्ड भनेको यो वाट भयो, त्यस पछाडि ह्याड भनेको ह्याड, अनि my friend भनेको के हो त? सब्जेक्ट हो, अनि भर्ब थ्री भनेको रिटन। यसरी हामीले चाहिँ यो स्ट्रक्चरलाई प्रयोग गरेर हामीले यो टू नम्बरको सेन्टेन्स बनाएका छौँ है। यस्तो प्रकारले हामीले चाहिँ थुप्रै डब्लुएच क्वेसनहरू बनाउन सक्छौँ होइन। तपाईँहरू पनि यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ र तपाईँले डब्लुएच क्वेसनहरू बनाउन सक्नुहुन्छ है। डब्लुएच क्वेसन बनायो भने के हुन्छ भने हामीले कसैलाई क्वेसन सोध्नु पऱ्यो भने हामीले चाहिँ डब्लुएच क्वेसनद्वारा पनि हामी क्वेसन सोध्न सक्छौँ। हामी यस नो क्वेसन बनाएर पनि हामी क्वेसन सोध्न सक्छौँ होइन। यदि हामीलाई क्वेसन बनाउनु आयो भने हामी जुनसुकै तरिकाबाट पनि हामी के गर्न सक्छौँ? क्वेसन बनाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई डब्लुएच क्वेसन बनाउनु पनि हामीले जान्नु एकदमै आवश्यक छ। आउनुहोस्, अब हामी यस पास्ट पर्फेक्ट टेन्सको ट्याग क्वेसनहरू बनाउन सिक्नेछौँ है। ट्याग क्वेसन भनेको के हो भने पुच्छरे प्रश्न है। नेपालीमा पुच्छरमा गएर, अन्तमा गएर प्रश्न सोध्ने भएको कारणले गर्दा त्यसलाई हामी ट्याग क्वेसन भन्छौँ है। र ट्याग क्वेसन बनाउनलाई हामीले जान्नुपर्ने कुरा के छ भने पोजिटिभ स्टेटमेन्ट छ भने हामीले नेगेटिभ ट्याग बनाउनुपर्छ है, र ह्याड छ भने ह्याडन्ट बनाउनुपर्छ। अब हामी चाहिँ हेर्नेछौँ यता भएका जुन सेन्टेन्सहरू छन् 1देखि 3 नम्बरसम्म, यी सेन्टेन्सहरू चाहिँ के छ भने यिनीहरू चाहिँ पोजिटिभ स्टेटमेन्ट छ र यिनीहरूको हामीले नेगेटिभ ट्याग बनाएका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, नम्बर वानमा "I had gone to Delhi, hadn't I?" होइन, ह्याडलाई ह्याडन्ट बनायौँ र आईलाई आई लेख्यौँ। म दिल्ली गएको थिएँ, के गएको थिएन र भन्ने हुन्छ नेपालीमा। त्यसै गरी नम्बर टूमा "My friend had written a song, hadn't he or she?" है। अब यहाँ पनि अब हामीले के गर्यौँ भन्दाखेरि ह्याडलाई ह्याडन्ट बनायौँ र माई फ्रेन्डलाई हामीले ही अथवा सी बनाउँछौँ। किन भन्दाखेरि my friend भनेको चाहिँ अब त्यो।
त्यो ही हो अथवा सी हो, हैन, अथवा मेल हो अथवा फिमेल हो, बोय हो अथवा गर्ल हो, हामीलाई थाहा नभएको कारणले गर्दा हामीले ही अथवा सी लेख्यौँ। हामीले ही लेख्दा पनि राइट हुन्छ र सी लेख्दा पनि राइट हुन्छ यदि यहाँ my friend छ भने है। यो चाहिँ के हो त, हामीले यहाँनिर यो नाउन हो, सिङ्गुलर नाउन हो र यसको हामीले प्रोनाउन ही अथवा सी लेख्न सक्छौँ। यदि हामीले चाहिँ नेपालीमा हेऱ्यौँ भने मेरो साथीले गीत लेखेको थियो, के लेखेको थिएन र भन्ने हुन्छ है। त्यसै गरी नम्बर 3मा they had helped the poor, hadn't they, तिनीहरूले गरिबलाई सहयोग गरेका थिए, के गरेका थिएनन् र भन्ने हुन्छ है। यसमा पनि हामीले के गर्यौँ, यो ह्याडलाई ह्याडन्ट बनायौँ र देलाई हामीले दे लेख्यौँ। यसरी हामीले यहाँ भएका पोजिटिभ स्टेटमेन्टहरूलाई हामीले नेगेटिभ ट्याग बनायौँ। यस पास्ट पर्फेक्ट टेन्सको ट्याग क्वेसनहरू बनाउने क्रममा अब हामी चाहिँ नेगेटिभ स्टेटमेन्ट भएपछि त्यसको पोजिटिभ ट्याग कसरी बनाउने भन्ने कुरा हामी सिक्नेछौँ। अब नेगेटिभ सेन्टेन्समा के भन्छ भने ह्याड not हुन्छ र हामीले त्यसलाई ह्याड बनाउँछौँ। अब हामीले चाहिँ यही कुरोलाई फलो गरेर हामीले यहाँनिर चाहिँ यतापट्टि भएका नेगेटिभ स्टेटमेन्टहरूको हामीले पोजिटिभ ट्याग बनाएका छौँ। हामी यहाँ हेर्न सक्छौँ है। नम्बर 1मा I had not gone to Delhi, had I है। यसको नेपाली हुन्छ म दिल्ली गएको थिएन, के गएको थिएँ र है। यसमा हामीले चाहिँ ह्याड not छ, हामीले ह्याड बनायौँ अनि आईले हामीले जस्तोको जस्तै लेख्यौँ। त्यसै गरी नम्बर 2मा हामीले हेऱ्यौँ भने my friend had not written a song, had he or had she है। मेरो साथीले गीत लेखेको थिएन, के लेखेको थियो र भनेर हामीले यसरी बनायौँ। ह्याड not छ, हामीले ह्याड बनायौँ र हामीले माई फ्रेन्डको ठाउँमा हामीले ही अथवा सी लेख्यौँ। त्यसै गरी हामीले नम्बर 3मा हामीले हेऱ्यौँ भने they had not helped the poor, had they, तिनीहरूले गरिबलाई सहयोग गरेका थिएनन्, के गरेका थिए र भनेर चाहिँ हामीले यसरी यी नेगेटिभ स्टेटमेन्टहरूको हामीले पोजिटिभ ट्याग बनायौँ। यस्तो प्रकारले हामीले चाहिँ ट्याग क्वेसनहरू बनाउँछौँ। यसरी हामीले चाहिँ तपाईँहरूले पनि यस्तै प्रकारले धेरै ट्याग क्वेसनहरू बनाएर अभ्यास गर्न सक्नुहुन्छ। Thank you for watching this video. यस भिडियोलाई तपाईँले हेरिदिनु भएको लागि धन्यवाद छ। If you like this video, please like, comment and subscribe this channel. यदि तपाईँले यो भिडियोलाई मन पराउनु भयो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। See you in next video. Thank you.